केही छिन हामी चुपचाप नै बस्यौँ। म आफूलाई एकदम आनन्द महसुस गरिरहेको थिएँ अनि मेरै लागि वसन्त सरले जगाउनु भएको भाव भनौँ वा म प्रतिको उहाँको प्रेम साँच्चै महान लाग्दै थियो। त्यत्तिकैमा सरले भन्नुभयो, ऋतु, तिमीलाई म कस्तो लाग्छ अनि म तिमीलाई मनपर्छ कि पर्दैन भन ल, तर अहिले नै भन्नु पर्दैन, तिमी बिस्तारै सोचेर भन अनि राम्रोसँग सोचेर भन। उहाँको कुरा सुनेपछि मैले मात्र हस् भने। अब अरू भन्नलाई आँट पनि आएन। अब चाहिँ रात पर्यो जाउँ भन्दै त्यहाँबाट हामी हिँड्यौँ। केही समय बाद हामी घर छेउ आइपुग्यौँ अनि छुट्ने बेला उहाँले भन्नुभयो, अब गाली खान्छौ होला घरमा, आज मेरो कारणले तिमीलाई ढिला भयो, मलाई माफ गर है ऋतु, घरमा गाली गर्नुभयो नि चुप्प लागेर बस है भनेर उहाँ जानुभयो। अनि म पनि हस् भनेर घरमा लागेँ। म आँगनमा पुगेँ। बिस्तारै अब गाली खाइने भयो भन्ने त पहिले नै लागेको थियो अनि पिँढीमा पुगेँ। भित्र बिस्तारै ढोकाबाट चियाएर हेरेँ। आमा खाना बनाउन व्यस्त जस्तै लाग्यो। अब कसरी भित्र पस्ने होला? यति झमक्क साँझसम्म पनि म त आज बाहिरै थिएँ, उता त खुसी भएर आएँ, अब यता के हुने हो थाहा भने थिएन। तर पनि बिस्तारै भित्र पसेँ। म भित्र पस्न साथ एक लट्ठी आमाले भान्साबाट झट्टारो हान्नुभयो। त्यो झट्टारो आएर मेरो खुट्टामा लाग्यो। एकछिन म दुखाइले छटपटिन लागेँ। त्यसपछि फेरि आमा उठेर आउनुभयो, अर्को लट्ठी पनि हिर्काउनु भयो। त्यसपछि म दुखाइ सहन नसकेर डाको छोडेर रुन पुगेँ। उता आमा रिसले चुरिएर कराउन लाग्नुभयो, छोरी मान्छे भएर के हो, राति राति कहाँ जान्छेस्, के गर्छेस् हँ ऋतु? बढेकी छोरी साँझ साँझ यसरी आएको देख्दा छिमेकीले के भन्छन् हँ? कहिले सोचेकी छस्? खालि फुत्त घरबाट हिँडेको छ, निस्केको छ, तँ अब सानी छैनस्, बुझिस्? आमाको गाली सुन्न साथ मेरो रुवाई त्यसै रोकियो अनि आमाले भन्नुभएका सब कुरा हो जस्तै जायज लाग्यो। म यसरी समयको हेक्का नराखी यसरी बाहिर बस्न उचित थिएन। म एउटी छोरी मान्छे हुँ, केही भइहाल्यो भने त फेरि बर्बाद हुन्छु त। म यही कुरा मनमा खेलाइरहेँ। आमा अगाडि केही बोलिनँ, बस सुनिरहेँ। आमा भने कराइराख्नु भएको थियो। त्यसपछि जुरुक्क उठेर एक गिलास तातो पानी बोकेर कोठातिर लागेँ। मैले खाना खाइनँ भनेर फेरि आमा भान्साबाट कराउँदै हुनुहुन्थ्यो। आमालाई दङ्गाएर म रिसाएझैँ गरी बसिरहेँ, तर मलाई मनमा भने त्यस्तो केही लागेको थिएन, किनकि गल्ती त मेरै थियो। केही छिन यसै बिस्तारामा पल्टिएँ। केही छिनमा आमा फेरि हस्याङ फस्याङ गर्दै खाना बोकेर मेरो बिस्तारामा आउनुभयो अनि खाना दिँदै भन्नुभयो, छोरी खाना खा, भोकै सुत्नुहुन्न। बिचरी मेरी आमा एकैछिनमा रिस देखाउनुहुन्छ अनि फेरि एकैछिनमा अथाह माया देखाउनुहुन्छ। मेरी बुढी आमा अझ मलाई खाना लिएर बिस्तारामै आउनुभएछ। म आमालाई हेरेर मनमनै कुरा गरिरहेँ। आमाको मन राख्न पर्यो भन्ने लागेर बिस्ताराबाट उठेर खाना खाएँ। त्यतिन्जेलसम्म पनि आमा मेरै छेउमा बसेर मलाई नाना थरी तरिकाले सम्झाइराख्दै हुनुहुन्थ्यो। हेर, बाउआमाको मन कति सफा अनि कति ममताले भरिएको हुने क्या। एकैछिनमा गाली अनि फेरि एकैछिनमा त्यो अथाह मायाको सागरमा डुबाइदिनु हुने है। यदि त्यही ठाउँमा अरू कुनै तेस्रो व्यक्ति थियो भने मैले गल्ती गर्दा सजाय दिनु त थिँदै थियो, फेरि किन माया देखाएर मेरो छेउमा आउँथ्यो होला र। केही छिनमा खाना पनि खाइसकेँ। त्यति बेलासम्म आमा मेरै साथमा बसिराख्नु भएको थियो अनि आमा ल सुत भनेर उठेर जानुभयो। म पनि फेरि बिस्तारामै पल्टिहालेँ। अलिअलि त्यो दुखाइ पनि भइरहेको थियो। मनले भनिरहेको थियो, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, गल्ती मेरै थियो अनि आमाले गाली गर्नुभएको पनि मेरै लागि थियो, किनकि आफ्नो सन्तानप्रतिको माया र स्नेहले गर्दा बाआमाले गाली गर्नु, सम्झाउनु राम्रो कुरा थियो। त्यत्तिकैमा एक्कासी सरसर चित्र जसरी मेरो आँखा वरिपरि वसन्त सरले मेरो हात समाएर आफ्नो छातीमा टाँसेको त्यो सब छताछुल्ल भए जसरी घुमिरहँदै थियो। म आफै नतमस्तक भएर त्यो पल वा भनौँ त्यो क्षणमा फेरि डुब्दै थिएँ। आहा, कति मिठो त्यो पल, त्यो समय कति स्नेहपूर्ण। म पनि बग्दै थिएँ त्यही यादहरूमा अनि प्रत्येक सम्झनाहरूमा वसन्त सरलाई नै पाउँदै थिएँ। कता कता उहाँ नै मेरो साथमा हुनुहुन्छ कि त्यो एक खालको अनुभूति हुँदै थियो। आफैलाई सम्झी सम्झी लाज पनि लाग्दै थियो। फेरि अर्को मनले पनि भन्दै थियो, हेर वर्षौँदेखि माया गर्दै आउनुभएको बाआमालाई एकैछिनमा चट्ट भुलेर म कसरी लीन हुँदै थिएँ कि भर्खर भर्खर भेटेको मान्छेमा। आखिर के जादु हुन्छ होला है यो स्त्री र पुरुषमा। हुन त मेरो उमेर नै त्यस्तै उत्ताउलो अनि चञ्चले भएर होला, रमाइलो गर्न मन लाग्ने, केही कुरा देख्यो कि त्यो चिज मन परिहाल्ने, साथीभाइहरूसँग हिँड्न मन लाग्ने अनि धेरै मात्रामा बाहिरी वातावरण मन पर्ने अनि राम्री हुन मन लाग्ने। तर यो कुराहरू चाहिँ मेरो मनमा उब्जिए पनि मनमै सीमित बन्न पुगेको थियो, किनकि यति धेरै खुल्लम खुल्ला स्वतन्त्रता कहाँ थियो र मलाई। पढ्न धरी त पाइनँ, अब अरू कुरा त धेरै परको नै थियो मेरो लागि। एक मनले भनिरहेको थियो, साँच्चै सर जस्तो मान्छेले किन मलाई मन पराउनु भयो होला? फेरि उहाँ त सहर बजारको मान्छे अनि धेरै पढेको मान्छे। म आफैले आफैलाई प्रश्न गरिरहेँ। निन्द्रा पनि आँखाको ढिलमै आइसकेको थियो, तर निदाउने मनै लागिरहेको थिएन। फेरि पनि त्यही सरको यादले मलाई झस्काउँदै जाँदै थियो, तर जे होस् आनन्द महसुस गराएर जान्थ्यो। अब भएन सुत्छु भनेर सिरक गामगुम ओढेर एकापट्टि फर्केर म सुतेँ र पनि सम्झना फेरि उहाँकै थियो। होइन, आज मलाई यस्तो के हुँदैछ? म छक्क थिएँ। अब चाहिँ जसरी भए नि निदाउने मनसाय राखेँ अनि मन शान्त बनाएर म निदाएँ। भोलि बिहान म बा आमासँगै उठेँ। आमा घरमा नै बस्नुभयो। म र बा गोठतिर गयौँ। गाई गोठ बाख्रा कुखुरा सबलाई चित्त बुझाउँदा बुझाउँदै झन्डै बिहानको 9 बजेछ। सबैजना स्कुल जाँदै थिए। सबैजना स्कुल गएको देख्दा मलाई पनि जाउँ जाउँ नलागेको कहाँ थियो र, तर त्यो सब मेरो इच्छा मनमै दबाएर राख्नु परेको थियो। कारण थियो मेरो दाई। कहिलेकाहीँ त दाईलाई पनि मजाले गाली गर्ने गर्थेँ मनमा नै। के गर्नु अब, घर छोडेर ससुरालीमा रमाउनु भएको दाईलाई के भन्नु र खै। जति गाली गरे नि जे गरे नि उहाँले देख्नुहुने होइन क्यारे। अनि बाआमादेखि पनि झनक्क झनक्क रिस उठ्थ्यो पनि बेला बेलामा। के गर्नु, रिस उठ्यो नि खुस उठ्यो नि सब सहेर बसेकी छु। यसरी दाईको कारणले गर्दा पनि म त्यो रङ्गीन दुनियाँबाट टाढा थिएँ। धन्न कोही न कोहीले मलाई फेरि त्यो रङ्गीन दुनियाँतिर जानको लागि हर तर्फबाट उत्साहित मेरो मनलाई झन् अभिप्रेरित गर्दै थियो। केही दिन यस्तै स्थिर रहे। म कतै बाहिर पनि निस्किन अनि यस्तै घरगोठमै सीमित रहेँ। बेला बेला वसन्त सरको यादले घर बनाएर बस्ने गर्थ्यो अनि त्यति बेला उहाँलाई देख्न मन लाग्ने, भेट्न मन लागेको जस्तो हुने गर्थ्यो। अझ भनौँ एक खालको छटपटी पैदा गराएर बस्थ्यो। कहिले दौडेर त्यो स्कुलसम्म पुगेर बाहिर बारबाट लुकेर एक झलक चियाएर फर्किहाल्छु जस्तो पनि लाग्ने, तर मैले जसोतसो आफ्नो मन बाँधेर राख्थेँ। यो केही दिनमा साथी रिमासँग पनि भेटिनँ र उनी पनि मेरोमा आएकी थिएनन्। सायद पढाइमा व्यस्त थिइन् होला। अब दैनिकी पनि ठिकै थियो, तर मन भने अशान्त रहँदै आएको थियो। अति याद आउन थालेपछि मैले एउटा पत्र लेख्ने विचारमा लागेँ। आज म हरेक मेरो मनमा लागेको कुरा लेख्नेछु अनि त्यो पत्र रिमाको हातमा थमाइदिन्छु। त्यसपछि वसन्त सरलाई रिमाले मेरो पत्र दिनेछिन्। मलाई मनमा यस्तै लाग्यो। अनि रातको समयमा बिस्तारामा पल्टेर मधुरो बत्तीको प्रकाशमा मेरो मनमा लागेका हरेक भाव पोख्न लागेँ। आज झन् मलाई उहाँको सम्झनाले हिरिक्कै बनाएको थियो। किनकिन आज मलाई सर भनेर सम्बोधन गर्न पनि मन लागेको थिएन। हुन त उहाँ हरेक कुराले अगाडि हुनुहुन्थ्यो।
अनि उमेरले पनि उहाँ मभन्दा बढी नै हुनुहुन्थ्यो, तर पनि मनले भन्दै थियो कि सर नभन्, यति मात्र। म पुरै उहाँको सम्झनामा डुबेर उहाँमै समाहित भएर पत्र लेख्न सुरु गरेँ। प्रिय मान्छे हजुर, म बेसरी चिच्याइरहेछु मनभित्रभित्रै, म एक कोरो भइरहेछु। अब मलाई यस्तो दिशातर्फ लानुहोस् कि त्यहाँ म कहिले एक्लो छु भनेर महसुस नहोस्, या भनौँ मेरो चेतनाले नभनोस् कि त्यहाँ म एक्लै छु भनेर। म भित्रको विचलन अनि यो छटपटी साथै मेरो मौनता सबै हावाको झोक्काले तपाईँ सामु पुऱ्याओस्। तर खोइ मलाई छोएर जाने ती प्रत्येक हावाको बेगले प्रिय मान्छे हजुरलाई छोएनन् कि, या हजुरले पनि मैले जस्तै मौनतामा पनि केही सन्देश पठाइराख्नु भएको छ कि, अनि त्यो मैले पो नबुझिरहेकी छु कि। मलाई त हावाको स्पर्शले पनि हजुरको आभास गराउँछ, सिरानीको त्यो न्यानोपनले पनि मलाई त हजुरको साथ खोजे झैँ लाग्छ। थाहा छैन माया यही हो कि या मेरो यो जवानी नै यस्तै हो। हुन त एउटा सम्पन्न महलमा आज कस्तो खाना खाने भनेर छानिरहँदा म जस्तो गरिब अनि एक अनपढ केटीले कसरी भविष्य सार्थक बनाउने होला भनेर सोचिरहेको बेलामा हजुरको उपस्थितिले म धेरै हर्षित भएको छु। आशा छ मलाई हजुरले कहाँसम्म डोर्याउन सक्नुहुनेछ। यतिसम्म मात्र लेखेर डायरी बन्द गरेर राखेँ। हुन त मलाई थुप्रै कुराहरू लेख्नु थियो, तर लेख्ने बानी नभएकोले गर्दा होला मलाई धेरै अप्ठ्यारो र सकस परे झैँ भएको थियो। अनि म पनि सुतिहालेँ। भोलि जसो बिहान बाबा आमा दुवैजना उठेर गोठमा लाग्नुभयो। म पनि त्यही मौका छोपेर रिमाको घरमा लागेँ। म केही समयमा उसको घरमा पुगेँ, तर ढोका बन्द थियो। यताउता दायाँ बायाँ जतासुकै हेरेँ, कोही पनि देखिनँ। अझ घरको नजिकै पुगेँ, तर ढोकामा तालचा लागेको देखेँ। म छक्क परेँ, यति बिहानै सबैजना कता जानुभएछ भनेर। अनि कसैलाई नभेटेसी भारी मन बनाएर घर फर्कँदै थिएँ। त्यही बेला बाटामा झ्याप्पै वसन्त सरसँग भेट भयो। मलाई देख्न साथ भन्नुभयो, ऋतु कहाँ पुगेर आयो तिमी यति छिटै? म सरको कुरा सुन्न साथ भने, रिमालाई भेट्न गएको घरमा कोही थिएनन्, फेरि तालचा लगाएर सबै कहाँ जानुभएछ, भेट्नै भएन। ल तिमीलाई रिमाले केही भनिनन् र? सरले भन्नुभयो। मैले चकित हुँदै भने, कस्तो कुरा हो र? उहाँले भन्नुभयो, रिमा अनि उनीहरूको परिवार सब सहर गए त, उतै बसेर पढ्ने रे। यो कुरा तिमीलाई थाहा थिएन? तिमी त रिमाको साथी पो हो नि झन्। सरको कुरा सुनेपछि म झसङ्ग भएँ, निन्द्राबाट बिउजे झैँ भएँ, सबै छ्याङ्ग भए झैँ भयो। आम्बो, यत्रो कुरा मलाई रिमाले नभनिकन गए, अझ त्यसले नभेटिकन गए है। हुन त ऊ पढे लेखेकी मान्छे, म अनपढ गवार मान्छेलाई जाँदैछु भनेर भन्न उचित पनि ठानिन होला सायद। आखिर जे जस्तो भयो नि म त्यसको साथी त थिएँ नि बचपनदेखिको। जाने बेलामा पनि रिमालाई देख्न पाइनँ भन्दै मनमनै कुरा गर्दा गर्दै आँखाबाट आँसुका ढिक्का बरबर खस्न लागे। सही नसक्नु पीडा भरे झैँ लाग्दै थियो। मेरो यस्तो अवस्था देख्दा वसन्त सरले मेरो आँखाको आँसु पुछिदिँदै भन्नुभयो, ऋतु यसरी किन दुखी हुन्छौ? हरेक मान्छेमा आफ्नै आफ्नै बाध्यता हुन्छ। कुनै बाध्यताले रिमाले भन्न सकिन होला, या भनौँ झन् तिमी दुखी हुन्छौ होला भनेर पनि त नभनेकी हुन सक्छिन्, होइन र? एकछिन म केही बोलिनँ, यसै टोलाउँदै बसिरहेँ। आखिर कुन बाध्यता थियो होला उनको पनि, अनि कुन परिस्थितिले गर्दा मलाई जाने बेलामा पनि जान्छु नभनिकन गइन् होला। म मनभित्र नाना थरीका कुराहरू खेलाउँदै थिएँ। फेरि वसन्त सरले भन्नुभयो, ऋतु तिमी चिन्ता नगर, फेरि एक दिन त भेट भइहाल्छ नि। यति भनेर उहाँ त्यहाँबाट जानुभयो। त्यसपछि म पनि त्यहाँबाट घरमा आएँ। यताउता घुम्दै बसेँ। जसोतसो घरधन्दा त गरेँ, खाना बनाएर राखिदिएँ बाआमालाई। अनि म एक्लिएको उजाड मन लिएर गोठतिर लागेँ। मनभरि एक प्रकारको पीडा थियो। साथीबाट साथ छुट्दा पनि एक किसिमको पीडा नै हुँदो रहेछ। त्यो आज महसुस गरिरहेको थिएँ।
दिनभर यतै गोठमा बसेर कामधन्दातिर लागिरहेँ। मन नलागी नलागी भए पनि त्यस्तैमा साँझ पनि पर्न लाग्यो अनि घरतिर लागेँ। घरमा पुगेँ। बाआमासँग पनि खासै मन लागेन। सिधै मनतातो पानी बोकेर चुटातिर लागेँ अनि बिस्तारामा पल्टिएर पानी पिएँ अनि खाना खान मन पनि भएन र खाइन पनि, त्यसै सुतेँ। एक निन्द्रा निदाएर बिउजेछु अनि त्यसपछि फेरि निदाउन खोजेँ, तर निन्द्रा नै परेन अनि उठेर बत्ती बालेँ। सबै कुरा यत्रतत्र छरिएका ती कपी किताब मिलाएर सिरानमा राखेँ। बिहान खाटमा फ्यात्त फालेको डायरी पनि हातमा उठाएँ अनि डायरीको पाना पल्टाएर हेरेँ, जहाँ म आफैले लेखेका मनको भावना थियो, जुन भावना म वसन्त सर सामु पुर्याउन चाहन्थेँ त्यो अपुरो नै रह्यो भन्दै मैले लेखेको भावना थियो त्यो पाना च्यातेर फालिदिएँ। यसरी मेरो दिनहरू व्यतीत हुँदै गयो। जसोतसो साथी बिना जिन्दगी सहज बनाउँदै गएँ। केही दिनपछि वसन्त सर हाम्रो घरमा आउनुहुने, बाआमासँग कुराकानी गर्नुहुने गर्न थाल्नुभयो। बाआमालाई पनि वसन्त सरको आनीबानी मन पर्दै जाँदै थियो। फेरि यी दिनहरूमा मलाई धेरैभन्दा धेरै साथ अनि सहयोग वसन्त सरले दिँदै जानुभएको थियो। समय बित्न कति समय लाग्दो रहेछ। आज आज भोलि भोलि गर्दै रिमासँग साथ छोडेको पनि वर्ष हुन लाग्दै थियो। यता वसन्त सर र मबीच पनि माया प्रेमको बिरुवा निकै झाँगिसकेको थियो। म सोझी अनि नपढेकी मान्छेले पनि वसन्त सर जस्तो ज्ञानी असल प्रेमी पाएको थिएँ। उहाँले मलाई कहिले एक्लो महसुस गराउन दिनु भएन। बाआमापछि कसैको यति धेरै माया पाएको थिएँ भने त्यो थियो वसन्त सरको माया। खै कसरी म उहाँको प्रेममा पुग्न पुगेँ थाहा नै भएन। पहिला त मेरो चञ्चले उमेरको कारणले होला भन्ने लाग्थ्यो, तर होइन रहेछ। बिस्तारै बुझ्दै गएँ। झन् धेरै कुरा वसन्त सरबाट सिक्न अनि जान्न पाएँ। यसरी हाम्रो माया प्रेम बसेको पनि 4 वर्ष भइसकेको थियो। यी दिनहरूमा वसन्त सर र मेरो बीच राम्रै प्रेम सम्बन्ध चलिरहेको थियो। यसरी यो 4 वर्षमा मैले एसएलसी पनि पास गरिसकेको थिएँ। जब मेरो साथबाट छुटेर रिमा गइसकेकी थिइन् तबदेखि धेरै सङ्घर्ष गरेँ। अझ यसमा मलाई यहाँसम्म ल्याउन ठुलो हात भनेकै मेरो वसन्त सरको थियो। म एकैपटक कक्षा 7 भर्ना भएर पढेँ। मेरो लागि यो सब असम्भव थियो, तर मेरो प्रिय मान्छेको साथले सबै सम्भव भयो। मेरो घर परिवारसँग पनि उहाँले कुरा गर्नुभएर सबै मेरो पढाइ खर्च नै उहाँले हेर्नुभयो। मैले पनि खुब मेहनत गरेर पढेँ, दिनरात नभनिकन। सायद मेरो मेहनत र वसन्त सर उहाँको माया अनि साथ र हौसलाले गर्दा म यहाँसम्म पुगेँ। अब मलाई अझ योभन्दा पनि धेरै पढ्न मन थियो, तर हाम्रो यो ठाउँमा क्याम्पस थिएन। फेरि घरमा पनि बाआमा आज आज भोलि भोलि गर्दा गर्दै झन् बुढ्यौली अवस्थामा पुग्नु हुँदै थियो। जसोतसो यहाँसम्म त पढेँ, अब म के गर्ने होला भन्दै सोच्थेँ। फेरि अब उहाँको पनि सरुवा हुन लाग्यो मेरो भन्दै हुनुहुन्थ्यो। एकातिर त्यता तनाव, म के गर्ने धेरै दुविधामा अल्झिन लागेँ। यता सरले भन्नुहुन्थ्यो, ऋतु तिमीले अझै पढ्नुपर्छ, सब म बेहोर्छु खर्च पानी सब भन्नुहुन्थ्यो। त्यो सब कुरामा त म खुसी थिएँ, तर बुढाबुढी बाबुआमा छोडेर म कसरी उच्च शिक्षा पढ्न जाउँ? अब दाई नाउँको मात्र दाई हुनुभयो। म धेरै चिन्तामा परेँ। यस्तै सोचेर पिँढीको डिलमा बसिरहेको थिएँ। त्यत्तिकैमा पछाडिबाट प्याट्ट हिर्काएको जस्तो लाग्यो। यसो पछि फर्की हेरेँ, वसन्त सर पो आउनुभएको रहेछ। अनि मैले रिसाएझैँ गर्दै भने, अनि बोलाउनु पर्दैन, हिर्काइहाल्नु पर्ने हजुरलाई चाहिँ? उहाँले भन्नुभयो हाँस्दै, सरी बाबा सरी, गल्ती भयो मेरो। उहाँको यति कुरा सुनेपछि म मुसुक्क हाँस्न पुगेछु। फेरि मेरो हाँसो देखेपछि उहाँले मलाई आफूतिर तानेर मेरो फुच्चो भन्दै ती कोमल हृदयमा टाँसेर राख्नुभयो। अनि एकछिन कुराकानी गऱ्यौँ अनि बाआमा पनि गोठधन्दा सकेर आउनुभयो। हामी सबै बसेर खाना खायौँ अनि उहाँले भन्नुभयो मेरो बाआमालाई, बाआमा अब मेरो यहाँ बसाइ पनि सकियो, पर्सीको दिन सहर जाँदैछु, त्यसैले भेट्न आएको हजुरहरूलाई। वसन्त सरको कुरा सुनेर मेरो आमाले भन्नुभयो, बाबु आज तपाईँको कारणले मेरो छोरीले पढ्न पाए, बाबुलाई धेरै धेरै धन्यवाद। सर आमा बाबीच निकै प्रेमिल कुराकानी भयो। उहाँ सर धेरै बुझ्ने हुनुहुन्थ्यो अनि आमाले अन्तिममा आँखाबाट आँसु झार्दै भन्नुभयो, बाबु मेरो छोरालाई पढाएँ बढाएँ हुर्काएँ, अन्तिममा केटी टिपेर हिँडेर घर फर्केर आएको छैन, तर तपाईँ त सहरमा बसेर पढेर बढेर यसरी यस्तो विकट गाउँमा आएर यत्रो वर्ष काम गर्नुभयो, त्यसपछि मेरो छोरीलाई यहाँसम्म पढाउनु भयो, अब जानी सरुवा भएर भन्नुहुँदा त मन दुख्दो रहेछ बाबु। त्यसपछि सरले पनि गहभरि आँसु बनाउँदै बाआमालाई अँगालो हाल्दै भन्नुभयो, बाआमा तपाईँहरू चिन्ता नगर्नुहोस्, बरु म आज एउटा कुरा माग्छु हजुरहरूलाई, के मलाई दिनुहुन्छ? सरको कुरा सुन्नुभएपछि आमाले भन्नुभयो, के कुरा हो बाबु, मैले दिन सक्ने कुरा दिन्छु। मलाई तपाईँकी छोरी ऋतु दिनुहोस्, म उनीसँग विवाह गर्न चाहन्छु। सरको कुरा सुन्नुभएपछि बा नसुने झैँ गरी घरभित्र पस्नुभयो अनि आमा पनि चुपचाप बस्नुभयो। यो देखेर सर पनि एकछिन अल्लमल्ल पर्नुभयो। धेरै बेरको मौनतापछि आमाले भन्नुभयो, बाबु तपाईँ भनेको सहरिया मान्छे, धेरै पढेको मान्छे, धनी मान्छे, अनि हामी भनेको गाउँले अनपढ मान्छे, कसरी तपाईँको हराभरा सहरमा मेरी छोरी अटाउली र फेरि तपाईँको बाबु आमाको पनि त आफ्नै इच्छा होला छोराको बिहे गराउने, त्यसैले पहिला आफ्नो घरमा राम्रो कुरा गर्नुहोस् अनि सोचौँला। यति भनेर आमा बाहिर फुत्त जानुभयो। म रुन मात्र सकिरहेको थिइनँ, अब के हुन्छ होला भनेर। त्यसपछि वसन्त सरले मेरो हात समाउँदै भन्नुभयो, ऋतु उहाँ तिम्रो बा आमा हो, हामी भेटेको त केही वर्ष भयो र त यति धेरै माया छ तिमी र ममा भनेपछि सोच त, झन् तिमीलाई त तिम्रो बा आमाले जन्माएर हुर्काएर यत्रो बनाउनु भएको छ, कति माया लाग्छ होला। उहाँहरूले भन्नुभएको कुरा सब ठिकै हो। म मात्र उहाँको अनुहार हेरेर मात्र बसेँ, केही बोलिनँ। त्यसपछि ल ल फुच्चो, पर्सि म जाने बेलामा भेट्छु भनेर उहाँ जानुभयो रुमतिर।